सवारी आवागमन सहज बनाउन सडकमा राखिएका ट्राफिक बत्ती बिग्रिएमा मर्मत गर्नु सडक विभागको नियमित कामभित्रै पर्छ। तर विभागले बिग्रिएको एक दशकपछि बल्ल बत्ती मर्मत गरेको छ, त्यो पनि प्रधानमन्त्रीको निर्देशनमा। ट्राफिक बत्ती मर्मतका लागि पनि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्थाले सरकारी निकाय आफैले गर्नुपर्ने कामप्रति कतिसम्म गैरजिम्मेवार छन् भन्ने उजागर भएको छ।
जापान सरकारको सहयोगमा काठमाडौँ उपत्यकाका 22 स्थानमा ट्राफिक बत्ती र 9 स्थानमा पैदल यात्रु बत्ती 2065 अघि नै जडान गरिएका थिए। तर आवश्यक मर्मत सम्भार नगरिएपछि ती सबै बत्तीले काम गर्न छाडे। बिग्रिएको एक दशकपछि बल्ल बत्ती मर्मत गरिएका छन्। 22 ठाउँका ट्राफिक बत्तीमध्ये 12 ठाउँका बत्ती बल्न थालेका छन्। यसले सवारी चालक र पैदल यात्रीसँगै ट्राफिक प्रहरीलाई सहज भएको छ।
ट्राफिक लाइट भएपछि सजिलो छ, किनभने नत्र त 7-8 मिनटै कुर्नुपर्ने, काहीँ काहीँ त 8-7 मिनट 8 मिनटसम्म, तर त्यस्तो पर्दैन। अब यतिमा खुल्छ भनेर अन्दाज हुन्छ आफूलाई, लाइनमा बस्दाखेरि सजिलो छ।
लाइटको टाइमिङ दिएको छ, त्यही टाइममा अब खोल्छ भन्ने कुरा सबै अब जानकारी हुन्छ नि त हामीहरूलाई, होइन? त्यही हिसाबमा चाहिँ नि हामी चल्छ। तर त्यति साह्रो चाहिँ नि असर गरेको छैन हामीलाई। अहिले धेरै राम्रो सुविधा भएको छ लाइटले गर्दा।
बिग्रिएका बत्ती अहिले कसरी एकाएक बल्न थाले त? ट्राफिक बत्ती सबै सडक विभागको जिम्मामा रहे पनि एक दशकसम्म व्यवस्था गरेको विभागले अहिले प्रधानमन्त्रीको निर्देशनमा मर्मत गरेको हो, जबकि मर्मत सम्भार उसको नियमित कामभित्रै पर्छ। विभिन्न बहानाबाजी गरेर मर्मतमा बेवास्ता गरेको भन्दै प्रधानमन्त्री कार्यालयले कारबाहीको चेतावनी दिएपछि विभागले ट्राफिक बत्ती मर्मत गरेको हो। अहिले पुतली सडक, सिंहदरबार, नयाँ बानेश्वर, तिनकुने, गौशाला लगायत 12 ठाउँका ट्राफिक बत्ती बल्न थालेका छन्। बाँकी 10 ठाउँका बत्ती मर्मतको चरणमा छन्।
हामीले ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने जुन उद्देश्य हामीले राखेका छौँ र त्यो मुताबिक हाम्रो प्रधानमन्त्री कार्यालयबाट, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालयबाट र त्यस्तै यातायात मन्त्रालयबाट पनि त्यसलाई सकारात्मक रूपमा लिएर त्यसलाई चाहिँ बनाएर चलाउनुपर्छ भन्ने कुराहरू भयो र हामीले सम्बन्धित निकायसँग समन्वय गरेर त्यसलाई चाहिँ बनाउँदै चलाउँदै जाने भन्ने कुराले चाहिँ हामी त्यसमा सक्रिय भयौँ र फलस्वरूप अहिले 12वटा ठाउँमा हामीले ट्राफिक लाइट बालिसकेका छौँ र बाँकी 10वटा ठाउँमा चाहिँ निकट भविष्यमै त्यसलाई बनाएर चलाउने उद्देश्यमा लागेको छौँ।
ट्राफिक बत्ती प्रधानमन्त्रीको निर्देशनपछि मात्र मर्मत हुनुले सरकारी निकाय कुन हदसम्म गैर जिम्मेवार छन् भन्ने छर्लङ्ग भएको छ। हरेक कामका लागि माथिको निर्देशन र दबाब पर्खने अन्यथा पन्छाउने सरकारी निकायको रोग कहिले अन्त्य होला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।